अब स्पिड चेकिङमा भयो, ट्राफिक लाइटमा भयो, लेनमा भयो, अनि मापसे मादक पदार्थ सेवनमा चाहिँ अनिवार्य क्लास लिनुपर्छ। यी चार कसुरमा स्पिड, लेन, मादक पदार्थ सेवन अनि रातो बत्ती रेड लाइट, यी चार कसुरमा चाहिँ तपाईँले अनिवार्य रूपमा क्लास बस्नै पर्छ। 1 घन्टा क्लास ट्राफिक कार्यालयमा गएर बस्नु पर्यो। अब जाँदा आउँदा होइन समय खर्च 2-3 घन्टा त्यतिकै लस भयो। अब जरिवाना त अब भइहाल्छ, पैसा पनि लस भयो, समय त्यो पैसा भन्दा नि पैसा त मान्छेले अहिले कमाइरहेको हुन्छ है, समय लस भयो क्या। यो क्लास लिनु पऱ्यो भने चाहिँ तनाव छ। यहाँ त लाइटमा त कति पर्छ कति पर्छ यहाँ त, ऊ पर हौ, यहाँको लाइटै देख्दैनन् मान्छेहरूले। एउटा रेड लाइट क्रस गरेर गयो भने उहाँ त झ्यापै समातिरहेछ। गौ बल्ल खोल्यो। यहाँबाट उल्लङ्घन गर्नेलाई त्यहाँ ट्राफिक लाइटमा ल हेर्नुहोस्, त्यहाँ झ्याप्पै लाएर अब 2-3 घन्टा खेर गयो, पैसा पनि खेर गयो, क्लास लिनु पऱ्यो यहाँ। ल हेर्नुहोस्, ए ठ्याक्कै लाएर त्यहाँ त ट्राफिक लाइटमा। अनि यो पुलबाट पनि स्पिड चेकिङ गरेर हुन्छ है। आदरणीय व्यक्तित्वहरू नमस्कार, आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ तपाईँ हामी सबै मिलेर। आज चाहिँ मैले यो ललितपुरको थसिखेल महालक्ष्मी स्थान चोकबाट चाहिँ काठमाडौँको कलङ्कीसम्मको यो रिङ रोडको दृश्य देखाउन गइरहेको छु। ल आज मौसम निकै सफा छ है। यो रिङ रोड काठमाडौँ उपत्यकाको सुन्दर अलि फराकिलो सडक भनेको चाहिँ अब यही हो रिङ रोड है। उता कोटेश्वरबाट अनि ललितपुरको बालकुमारी, ग्वारको महालक्ष्मी स्थान, यता एकान्त कुना हुँदै पुरै रिङ रोड परिक्रमा गर्ने यो सडक है। अब यहाँ हुनुहुनेले त अब दिनकै यो बाटो हिँड्नुहुन्छ। अब बाहिर हुनुहुनेले अब उपत्यका अझै पनि टेक्नु भएको छैन भने यस्तो छ। यहाँ चाहिँ पुल बनाउँदै हो यहाँ, अब ठ्याक्क एकान्त कुना यो। अब यहाँ चाहिँ यातायात कार्यालय चाहिँ यहाँ छ। अब सवारी साधनको यो लाइसेन्स लिने यातायात कार्यालय हो यो। आज मौसम निकै खुलेको छ। आज चाहिँ अब यही कलङ्कीसम्म जान्छु म। अब यस्तै है, यो फराकिलो रोड छ यहाँ, यस्तै छ है। ल यो फरर यो 4 लेनको बाटो हेर्नुहोस्। अब यो चाहिँ ठ्याक्कै एकान्त कुना चोक। अब उपत्यकामै अब रहनु हुनेले त अब यो त अब डेली दैनिक हिँड्नुहुने बाटो हो। ल हेर्नुहोस् यस्तो छ है। अब एकान्त कुना अब कटिसके। अब चाहिँ अब यो नखुदो बाटो चोक भन्छ यसलाई चाहिँ। ल हेर्नुहोस् मौसम पनि निकै खुलेको छ। सरर अब काठमाडौँ कलङ्कीसम्म जान्छु। यो चाहिँ ठ्याक्कै नखुदो बाटो चोक भन्छ यसलाई। ल हेर्नुहोस् नखुदो बाटो चोक, यता चाहिँ ललितपुर पर्छ, ललितपुर जिल्ला। ल फरर लाएर सरर ए आनन्दले अब कलङ्कीसम्मको दृश्यलाई अवलोकन गराउँदै जान्छ है। यहाँ चाहिँ ए यहाँ एकजना ट्राफिक सर बसिरहनु भएको छ। यहाँ चाहिँ टक्क लाएर ऊ यो पुलबाट चाहिँ स्पिड चेक हान्छ। पुल माथिबाट स्पिड चेकिङ गर्नुहुन्छ है ट्राफिक प्रहरीले। खतरै हो, नियम चाहिँ खतरै ल्याएको छ कि लुकेर पुल माथिबाट है ट्राफिक चेक स्पिड चेकिङ गर्नुहुन्छ। यो ठ्याक्कै यो ललितपुरको यो बागडोलको आकाशे पुल, यो मान्छे वारिपारी तर्ने यो आकाशे पुलबाट स्पिड चेकिङ गरिरहेको हुन्छ क्या, सर्ट लाएर कहिले यतातिर गरिरहेको हुन्छ कहिले उतातिर है। ल हेर्नुहोस् यो पुल माथिबाट कताबाट स्पिड चेकिङ गरिरहेको छ। ऊ तल चाहिँ अब यस्तै हो ट्याक्क लाएर। अब यत्रो हाइवे छ अनि हरङ रङ 50 भन्दा माथि स्पिड गुडाएर ल्याउनुहुन्छ कतिपय साथीहरूले, त्यसपछि फ्याटै लाएर। ल हेर्नुहोस् आज मौसम पनि खुलेको छ है, यस्तै हो। अब यहाँ एकैछिन चाहिँ अब ट्राफिक लाइटमा बस्नुपर्ने भयो। ट्राफिक अब बत्ती बलिहाल्यो। अब यहाँ कति सेकेन्ड हुन्छ, 10 सेकेन्ड, 7 6 4 3 1 गो। यहाँ चाहिँ अब शनिबारको दिन अलि छिटै खुल्छ है। अब धोबीघाट चोक कटिसक्यौँ। ल हेर्नुहोस्, यहाँ चाहिँ अब सीसी क्यामेरा स्पिड चेक गर्ने सीसी क्यामेरा राखिएको छ यो ऊ पर। यहाँबाट रनन स्पिडमा गयो भने चाहिँ अब ट्याक्कै लाएर उहाँ ट्राफिक प्रधान कार्यालय उहाँ सिंहदरबार बगीखानामा यसको सेटअप राखिएको छ अरे। ल हेर्नुहोस्, यसले चाहिँ स्पिड चेकिङ सबै भिडियो खिच्छ, नम्बर प्लेट सबै जुम गरेर खिच्छ है। अत्याधुनिक प्रविधिको यो सीसी क्यामेरा यहाँ। ल यो नयाँ बाटोमा, अनि उता महालक्ष्मी स्थान, त्यसपछि कोटेश्वरमा पनि राखिएको छ है त्यस्तो खालको क्यामेरा। त्यो त एक हिसाबले राम्रो हो। त्यहाँबाट चाहिँ अब स्पिडमा त्यसले खिचिसकेपछि चाहिँ म कुनै न दिन कुनै न दिन छल्छु भनेर चाहिँ पाउनुहुन्न। तपाईँलाई खोजी खोजी कारबाही गरिनेछ है ट्राफिक प्रहरीले। ल यस्तो छ दृश्य है, दामी छ, बबाल छ बबाल। आज मौसम यस्तो खुलेको छ, शनिबार छ है, पातलो सवारी साधन अब शनिबारको दिन निकै पातलो चलेको छ। म कलङ्कीसम्मको दृश्यलाई अब यस्तै हो, आफ्नै पारामा जानेछु, आफ्नै पारामा देखाउने हो है। यस्तै त हो जिन्दगानी। अब यहाँ पनि अब रोक्नुपर्ने भयो। अब ट्राफिक लाइट त अब चोकै पछि छ है। अब यहाँ चाहिँ लगभग 50 सेकेन्ड अब चुप लगाएर बस्छु म 50 सेकेन्डसम्म। अब यहाँ ट्राफिक लाइट छ, त्यहाँ चाहिँ ट्राफिक टक्क बसिरहनु भएको छ है। कोही झुक्केर यो रेड लाइटमा क्रस गरेर आउनुभयो भने उहाँले चाहिँ भ्याटै लाएर कारबाही गर्नुहुन्छ। रेड लाइटमा परिसकेपछि तपाईँ फेरि समय बर्बाद हो, जानु पर्यो, 1 घन्टा क्लास लिनु पर्यो, आउनु पर्यो, 2-3 घन्टा त्यतिकै लस हुन्छ, जरिवाना तिर्ने, यस्तै है। अब कहिलेकाहीँ त झुकेर पनि अब ट्राफिक लाइट अब क्रस गरेर हुन्छ है, कहिलेकाहीँ त झुकिन्छ कि मान्छे। ल यहाँ पनि अब बल्खु चोक है यो, अब बल्खु चोकमा पनि बस्नुपर्ने भयो होला। बल्खु चोकमा पनि ट्राफिक लाइट 31 सेकेन्ड, अब 31 सेकेन्ड अब यहाँ चुप लगाएर बस्नुपर्ने हुन्छ। ल खुल्यो अब बल्खु चोकमा पनि ट्राफिक लाइट। अहिले त रिङ रोडको एरियामा अनि भित्री बाटोहरूमा धेरै ट्राफिक लाइट राखिएको छ, यो राम्रो हो। अब चौबाटोमा त राख्नै पर्छ। यता चाहिँ किर्तिपुर जाने बाटो, उता दक्षिणकाली जाने बाटो है। अब ट्राफिक नियम त पालनै गर्नै पर्छ। कहिलेकाहीँ झुकिन्छ, टाइमिङ हुँदैन, अनि अब त्यो टाइमर राखिएको हुँदैन कोही कोही लाइटमा, अनि फुत्त जाँदाखेरि बिचमै परेको हुन्छ, अनि अगाडि बढाउँ कि अब पछाडि सरौँ हुन्छ होइन। त्यस्तो अवस्थामा अगाडि ट्राफिक हुनुहुन्छ भने फ्याटै अब कारबाही पर्नुहुन्छ। कारबाही कुरा छुट्टै हो होइन, दुर्घटनाबाट बच्नु पर्यो। यो चाहिँ अब परीक्षण नियन्त्रण कार्यालय यो माथि छ, जनप्रशासन क्याम्पस त्यहाँ। यो चाहिँ अब यहाँ पनि ट्राफिक स्पिड चेकिङ अलर्ट बसिरहेको हुन्छ है, आज रहेनछ, शनिबार भएर पनि होला। यहाँ बल्खु यो डाँडामा चाहिँ स्पिड चेकिङ अलर्ट अनिवार्य बसिरहेको हुन्छ।
डेली जस्तो हुन्छ, कहिले काहीँ भएन भने छुटेको आज रहेनछ। यतिको फराकिलो बाटो छ है। अब यता यो यताको खुला छैन क्या बाटो चाहिँ। ल हेर्नुहोस् कलङ्कीसम्म यस्तो बाटो छ होइन। कतिले त हरङ हरङ स्पिड हाँक्नुहुन्छ यहाँ। मौसम पनि सफा छ। अब यो रिङ रोड अब राम्रो छ अब सडक है। अब यो चाइनाको कुन चाहिँ ठेकदार कम्पनीले बनाइदिएको हो यो। ल हेर्नुहोस्, अब म कलङ्कीसम्म जान्छु, त्यहाँबाट म फर्किहाल्छु। ल हेर्नुहोस् सर र ल आफ्नै गतिमा गजबको छ। यतिको चाहिँ हुनु पऱ्यो क्या। अब काठमाडौँ उपत्यकामा अब भित्रभित्र ठाउँमा त अब सडक बढाउने ठाउँै छैन। अब घरहरूलाई अब सरकारले मुआब्जा दिन सकिँदैन, अनि कसरी बढाउने सडक है। अब यो त धन्न बढायो अब त्यतिखेर। ल यो चाहिँ अब कलङ्कीको यो अन्डरग्राउन्ड है साथीहरू। ल यहाँबाट सुरु हुन्छ अन्डरग्राउन्ड। अब यहाँ अन्डरग्राउन्ड है, यताबाट यता सिधै गएपछि बस पार्कतिर स्वयम्भूतिर जाने बाटो। ल ल चीन नेपाल बीच निरन्तर मित्रता कायम रहोस् भनेर लेखिएको छ। चाइनिज भाषामा पनि लेखिएको छ, नेपालीमा पनि लेखिएको छ। ल अन्डरग्राउन्ड यस्तो छ। अब यहाँ त खुल्ला छ फेरि, त्यहाँनिर चाहिँ उसो, यहाँ चाहिँ खुल्ला छ है। कलङ्कीको अन्डरपास यो। ल कलङ्की आइपुगिसक्यो म। अब यहाँसम्मको भिडियो सामग्री है, आजको लागि यहाँसम्म भिडियो सामग्री हुन्छ है। ऊ तल स्युचटार पुल भन्ने छ, त्यहाँसम्म जान्छु। अब त्यहीँ अब आजको यो सामग्रीलाई उ गर्छ है त। तलसम्म अब फर्किनु पर्ने हुन्छ, यहाँ जथाभावी फर्किँदैन म, त्यहाँ जहाँ चाहिँ काट्ने ठाउँ छ त्यहीँबाट फर्किन्छ है। ल त आदरणीय दर्शक एवं साथीहरू, ल आजको भिडियो सामग्री सकाउँछ है त। हवस् त, नमस्कार।